काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले आफ्नो नाम जोडी खोलिएका अनाधिकृत सामाजिक सञ्जाल फेसबुक पेज हटाई त्यस्ता प्रयोगकर्तालाई आवश्यक कारबाही गरी सहयोग गर्न साइबर ब्युरोलाई पुनः आग्रह गरेकी छिन्। यसअघि पनि त्यस्ता पेज बन्द गर्न आग्रह गरे पनि अहिलेसम्म बन्द नभएको र विभिन्न खाले सामग्री प्रकाशन भइरहेको भन्दै डङ्गोलको सचिवालयले पुनः ब्युरोलाई आग्रह गर्दै पत्र लेखेको छ। मिति 2081 जेठ 13 र असार 25 गते केही फेसबुक पेजहरूलाई बन्द गर्न पत्रचार गरेको, तर अहिले पनि ती सामाजिक सञ्जाल प्रयोगमै रहेको उनको सचिवालयको भनाइ छ। हालै मात्र एक सार्वजनिक कार्यक्रममा मेयर बालेन्द्र शाह र डङ्गोलसँगै रहेको भिडियोलाई तोडमोड गरी अनर्गल तरिकाले सामाजिक सञ्जालमा भाइरल बनाएपछि साइबर ब्युरोमा पत्रचार गरिएको हो। एआई प्रविधिबाट फोटो तथा भिडियो एनिमेसन गरी सामाजिक सञ्जालहरूमा हाली व्यक्तिहरूको चरित्र हत्या गर्ने सम्मका कार्य भइरहेकाले यथासम्भव चाँडो अनुसन्धान गरी उक्त भिडियो, फोटो तथा समाचारहरू हटाइदिनु हुन र त्यस्ता गैरकानुनी ढङ्गबाट समाजमा गलत गतिविधि गर्नेहरूलाई कानुन बमोजिम कारबाही गरी सहयोग गरिदिनु हुन पुनः अनुरोध गर्दछु, डङ्गोलका सचिवालय प्रमुख सौरभ गौतमको हस्ताक्षर सहितको पत्रमा उल्लेख गरिएको छ।